बसन्त सरको चाहिँ सुन्नु पऱ्यो। हस्।
हस्, नमस्ते सबैजना साथीहरूलाई, शुभ बिहानी। 45 जना पुग्नुभएको छ। सबैजना साथीहरूले एकचोटि रिपोस्ट गराउँदो सर, त्यो सेयर बटन थिचेर सबैले रिपोस्ट गरौँ त। सेयर बटन थिचेर यसलाई रिपोस्ट गरौँ, कपी लिङ्क गरौँ, पाँच पाँचपल्ट कपी लिङ्क गरौँ, म पनि गर्छु। कपी लिङ्क गरौँ सर। धेरैजना साथीहरूले सुन्नुपर्छ यस्ता कुराहरू र धेरैजना साथीहरूको कुरा पनि सुन्नुपर्छ। धेरै कुरा हामीले सुन्ने, हामीले आफ्नो ब्रह्मले भ्याएसम्म साथीहरूलाई आफ्नो कुराहरू सेयर गर्ने। जस्तै सुदन गुरुङको हकमा म दुई चारवटा कुरा गर्छु। अहिले यहाँ धेरैजना साथीहरूले के भन्ने गर्छन् भने एकजना मधेसी अनुहारको स्वास्थ्य मन्त्रीमाथि चाहिँ बोल्न पनि नपाई, स्पष्टीकरण दिन नपाई राइट टु रिजेक्ट गरेर घोग्राइदियो, सुदन गुरुङलाई चाहिँ राखेको राखै गर्यो। ल हेर्नुहोस् है, यहाँ धेरै साथीहरूले यसरी बोल्नुभएको छ, ठिकै हो कुरा उहाँहरूको। एउटा स्वास्थ्य मन्त्री उसको नेक्सस छैन, प्रधानमन्त्रीसँग छैन, रविसँग छैन, उसलाई चाहिँ बोल्न पनि नदिकन उडाइदियो, उसलाई चाहिँ बोल्न पनि नदिकन उडाइदियो। बाँकी रहेको सुदन गुरुङलाई चाहिँ राखेको राखे राखेको राखेछ, केही गर्न दिएन उसलाई। सुदन गुरुङ चाहिँ छ। यसरी मन्त्रीहरूको बिचमा विभेद भयो। ल हेर्नुहोस् है, पार्टी हाम्रो, चिन्ता काङ्ग्रेसलाई एमालेलाई, कस्तो राम्रो छ उहाँहरूको कुराहरू होइन। सुदन गुरुङलाई चाहिँ राखेको छ, यत्रो विवाद आइसक्यो पत्रिकाहरूमा, व्यापक रूपमा विवाद आउँदा पनि तिमीहरूले राइट टु रिकल रिजेक्ट के के गरेको छैन। अनि त्यो गुप्तालाई चाहिँ बोल्न पनि नदिकन, पानी पनि खान नदिकन ठहरै निकालिदियो भनेर हेर्नुहोस् है, कसरी भ्रम छ अरे साथीहरूले। पार्टी रासपा, चिन्ता काङ्ग्रेस एमाले माओवादीको साथीहरूलाई छ। कस्तो राम्रो, स्यालुट गर्नुपर्छ उहाँहरूलाई भनेर भन्छु म। ठिक हो, उहाँहरूले यति धेरै चिन्ता गरिदिनु राम्रो। घरको बुढीलाई भन्दा अर्काको बुढीलाई चिन्ता गर्न थाल्यो भने के हुन्छ, बिग्रिन्छ नि। त्यसै गरी बिग्रिँदै गएको छ साथीहरू, एमालेका साथीहरू, काङ्ग्रेसका साथीहरू त्यसरी बिग्रिँदै गएको छ। ल हेर्नुहोस् है, अब म यो प्रश्न पार्न कोसिस गर्छु म साथीहरूलाई। गुप्ताको हकमा के हो, उनी स्वास्थ्य मन्त्री, उसको हकमा के हो, उसको श्रीमतीलाई स्वास्थ्य बोर्डको पावरफुल पदमा कन्टिन्यू गरेको। ल हेर्नुहोस् है, एकदम बुझ्ने गरी म भनिदिन्छु। म रासपाको मान्छे, म मन्त्री भएँ, स्वास्थ्य मन्त्री, मैले मेरी डार्लिङलाई, मेरो बुढीलाई त्यो स्वास्थ्य बोर्डमा लगेर कन्टिन्यू गर्ने भने गर्नु भनेको त्यो कुरा मलाई थाहा जानकारी हुन्छ कि हुँदैन, गर्नुहुन्थ्यो कि गर्नु हुँदैन थियो, त्यो पोलिटिकल एपोइन्टमेन्ट थियो। मैले मेरी श्रीमतीलाई त्यो स्वास्थ्य बोर्डमा कन्टिन्यू गर्नु भनेको त मेरो शक्तिको दुरुपयोग भएको हो कि होइन? त्यहाँ गर्नु हुँदैन थियो, रोक्नु पर्थ्यो। मेरो श्रीमतीलाई म अब मन्त्री भएँ, अब तिमी यहाँ जानु हुँदैन, बस तिमी हट, म राम्रो मान्छे लिएर आउँछु भन्नु पर्थ्यो नि त। तर त्यसको सट्टामा मैले के गरेँ, कन्टिन्यू गरेँ, त्यसलाई निरन्तरता दिएँ। हेर्नुहोस् है, त्यो स्वास्थ्य बोर्डवालाको इस्यु, गुप्तालाई चाहिँ निकालिदियो, पानी खान बोल्न दिएर ठहरे पारेर हटाइदियो, गुरुङलाई यत्रो विवाद भयो खोइ त भनेर भन्छ। कस्तो मजा लाग्छ क्या मलाई हाम्रो एमाले काङ्ग्रेस माओवादीका साथीहरूदेखि चाहिँ। चिन्ता हेर्नुहोस् है, पार्टी हाम्रो चिन्ता उनीहरूलाई छ हाम्रो पार्टीको, त्यो thanks पनि दिनुपर्छ साथी हो है। गुप्तावालाको केसमा त्यो है, गुप्तावाला केसमा पारिवारिक कुरा ठ्याक्कै परिवारको गुप्ताजी मन्त्री हुनुभयो, उनले आफ्नो श्रीमतीलाई कन्टिन्यू गर्नुभयो, त्यहाँ डिस्कन्टिन्यू गर्नु पर्थ्यो, रोक्नुपर्ने थियो, उहाँ शक्तिमा जाने बित्तिकै आफ्नो श्रीमतीलाई कन्टिन्यू गरिदिनु भयो। त्यो भएर र पार्टीले ठहरे पारिदिएको, ए भाइ तिमी मन्त्री भएपछि त तिम्रो भाइ भतिज साला साली श्रीमती श्रीमती यो छ त परिवारवाद नातावाद फरिवाद चल्दैन राष्ट्रमा भन्ने थियो, हटाउनु पर्थ्यो नि त। हटाउन नसकेको कारणले गर्दा उनलाई ठहरे पारिदिएको। क्लियर कुरा गुप्तावाला केसमा सबैले बुझ्ने कुरा। ल हेर्नुहोस् है, अब यहाँ सुदन गुरुङवाला कम्पनीको केस छ है, ध्यान दिएर सुन्नुहोला। मैले कुनै कम्पनीको सेयर किन्दा त्यो कम्पनीको सेयर सदस्य चोर हो कि अर्को अरू सदस्य पनि हुन्छ नि त होइन। मैले कुनै कम्पनीको सेयर किन्दा त्यो कम्पनीको सदस्यहरू चोर हो कि डाका हो कि अपराधी हो कि के हो भन्ने कुरा झ्याप्प त्यो टेस्टरले लिएर गएर त्यो बिजुलीको खम्बामा बिजुलीको इन्डिकेटर प्वालभित्र छिराउने बित्तिकै झिलझिल झिलझिल बल्ने हुन्छ मेसिन, त्यस्तो हुन्छ। मैले कुनै कम्पनीको सेयर किन्दाखेरि त्यो कम्पनीमा भएका मान्छेहरू बिचौलिया हुन् कि ठग हुन् कि तस्करी हुन् कि चोर हुन् कि रेपिस्ट हुन् कि के हो भन्ने कुरा मैले थाहा पाउन सक्छु?
मलाई यो प्रश्न गर्न मन लाग्छ क्या हाम्रा साथीहरूलाई, पुराना साथीहरूलाई, पुरानो दलका साथीहरूलाई। मैले कुनै सदस्य कुनै कम्पनीको सेयर किन्दाखेरि
तर बिचमा प्रश्न गर्न पाए कति राम्रो हुन्थ्यो है।
एकछिन म टुङ्ग्याउँछु, म यसो सर, म ठ्याक्कै टुङ्ग्याउँछु अनि म यसमै प्रश्न आइहाल्छ।
मतलब दुई तिनवटा दुई तिनवटा कुरा कि सर तपाईँसँग यति धेरै बिमती भयो कि सर म चाहिँ फेरि होइन, तर यस्तो यस्तो सर त्यसले चाहिँ बसलाई राम्रै गर्छ है फेरि त्यसले चाहिँ तपाईँ यस्तो हो।
पक्नु सर, म टुङ्ग्याउँछु, म दिन्छु, म सरलाई म दिइहाल्छु कि मैले कुनै कम्पनीको सेयर किन्दा त्यो कम्पनीको अरू मान्छेहरू चोर हो कि डाका हो कि फटा हो कि के हो भन्ने कुरा मसँग जाँच्ने मिसिन हुन्छ र? जस्तै दीपक भट्ट बिचौलिया हो, चोर हो भन्ने कुरा त अहिले मुद्दा चलेपछि थाहा भयो। त्यसपछि उसँग रहेको सम्बन्धित कम्पनीहरूसँग अर्कोले घाँटी जोड्न गयो भने चाहिँ थाहा पाउँदा पाउँदै त्यो गयो है त्यहाँ मिल्नलाई। बोनिताले त्यो दीपक भट्ट भन्ने मान्छे मुद्दा चलेको छ, उसको बारेमा अनुसन्धान हुँदैछ, थाहा पाउँदैछ, फेरि बोनिताले स्पेनबाट किनेको लिएर पैसा जम्मा गरेको पैसा लिएर दीपक भट्टसँग जोडेर त्यो बिचौलियासँग जोडेर कम्पनीमा सेयर हालेछ, बल्ल बोनितामाथि प्रश्न गर्ने होला। तर
हो, मेरो भनाइ नि यही हो।
हेर्नुहोस् है, तर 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 त्यो दीपक भट्ट भन्ने मान्छे के हो कस्तो हो भन्ने कुरा हिजोको दिनमा सुदनले थाहा पाउनु पर्छ। सुदनलाई भगवान बनाउनु हुँदैन के, सुदन भगवान हो, त्यसले थाहा पाउनु पर्थ्यो, पत्रिकाले लेखिदिन्छ। सुदन भनेको भगवान हो, त्यसले थाहा पाउनु पर्दैन थियो, देख्यो अहिले यस्तो थियो। त्यस्तो हुँदैन। त्यस्तो हुने हो भने हेर्नुहोस् है, मैले काहीँ कतै केही काम गर्नै पाउँदिनँ, किनकि म त नयाँ कम्पनीसँग जोड्यौँला, अर्कोसँग जोड्यौँला, अर्कोसँग जोड्यौँला। पेसाले मान्छे व्यापार व्यवसाय गर्न पाउँछ, गर्दै जाँदाखेरि मान्छेहरूसँग ठोकिँदै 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 जान्छ। पछि अनुसन्धान गर्दै गर्दाखेरि कोही मान्छे अपराधी थियो भने, निस्कियो भने, ए त्यो अपराधीसँग जोडिएको मान्छे त्यो हिजो पनि त्यो अपराधी हो भन्न हुँदैन। त्यसरी भनियो भने त्यहाँ के कमजोरी हुन्छ भने समाज चल्दैन। त्यही भएर सुदन गुरुङले भन्नुभएको छ नि त, मेरो यो हो, मलाई केही थाहा छैन, अनुसन्धान गरे हुन्छ, देख्दा हुन्छ नि त। दीपक भट्ट सँगसँगै घाँटी जोडेर उहाँले पनि अपराध गर्नुतिर लाग्नु भएको छ। सुदन गुरुङ आउट, यसमा कुनै दायाँ बायाँ माया गर्नु प्रेम गर्नुपर्ने छैन। दीपक भट्ट सँगसँगै बिचौलियाको काम गरेको, सेटिङ गरेको देखियो भने, नत्र भने एउटा व्यक्तिले अर्को व्यक्तिको कम्पनीमा सेयर, कम्पनी आफ्नो तरिकाले चलेको छ, त्यो कम्पनीले आफ्नो तरिकाले काम गरिरहेको छ भने दोष उसको के हुन्छ भन्ने कुरा हो क्या सर। यो ठिक छ, चिन्ता लिनु राम्रो कुरा हो, प्रश्न गर्नु राम्रो कुरा हो, अति राम्रो कुरा हो यो प्रश्न गर्नु। त्यही भएर मैले सुरुमै भनिदिएँ नि, काङ्ग्रेस एमाले माओवादी साथीहरूलाई धन्यवाद दिनुपर्छ भनेर भने, किनभने देख्नुभयो अब दीपक भट्ट भन्ने मान्छे यस्तो देखियो, अब उसँग जोडेर अब सेयर कम्पनीमा पार्टनर नगर्नुहोस् भनेर भने हो नि त। तर क्लियर कट कुरा के हो भने हिजो सुदन गुरुङले दीपक भट्टसँग कम्पनी खोलिरहँदाखेरि के दीपक भट्ट भन्ने मान्छे अपराधी हो, अनुसन्धानको दायरामा बसेको मान्छे हो, के दीपक भट्ट बिचौलिया भनेर चाहिँ भनिएको हो? त्यो प्रश्न पारिदिनु पर्यो नि त साथीहरूले हामीलाई। दीपक भट्टको हकमा सुदन गुरुङले जुन दिन सेयर लिएको छ, सुदन गुरुङले जुन दिन सेयर कम्पनीबाट लिएको छ, त्यो लिने बेलाका बखतको विषयमा दीपक भट्ट भन्ने मान्छे अपराधी हो त? दीपक भट्ट भन्ने मान्छे अदालतले यसलाई अपराधी, चोर फटा हो, डाका हो, बिचौलिया हो भनेर भनिदिएको हो र? त्यसरी भन्दा भन्दै पनि सुदन गुरुङले गएर घाँटी जोडेको हो त? त्यो भनिदिनु भयो भने त हामीलाई पनि आनन्द हुन्थ्यो, ए ए यस्तो पो रहेछ त भन्ने हुन्थ्यो सर। नत्र भने यो कम्पनीको हकमा हेर्नु सर, तपाईँ पनि भोलि मसँग काम गर्नु पर्ला, अर्को अर्कोसँग काम गर्नु पर्ला, अर्को अर्कोसँग काम गर्नु पर्ला। यो कम्पनी त multinational company, multi company, multi share holder कम्पनीहरू भइरहेको हुन्छ। यति भने मैले है। अब बिचमा मजाले सरले ठोक्नु होला मलाई, हाँडी सुन्ने गरी ठोक्नु होला सर।
होइन होइन यस्तो होइन सर, त्यस्तो होइन। मैले किन त्यस्तो तपाईँ र हामी यो ठोक्ने बजाउने भन्ने कुरै छैन कि तल साथीहरूले परिवर्तन हुने, यो देश बन्छ भने तपाईँ पनि परिवर्तन हुने, म पनि परिवर्तन हुने, सारा नेपाली परिवर्तन हुने, यो देश परिवर्तन हुन्छ भने तपाईँले जसरी आज चाहिँ सुदन गुरुङ चाहिँ योसँग जोडिया थियो त्योसँग जोडिया थियो भन्दा हिजो हामी चाहिँ एउटा सामान्य व्यवसाय गर्ने मान्छेलाई कुनै पार्टीलाई सहयोग गरेको भरमा त यो त खराब मान्छे पात्र रहेछ भनेर उसका हिजो सबै कुरा तोडफोड गर्यो नि त हामी नेपालीले, या तपाईँले गर्नुभयो या मैले गरेँ, हिजो कसले गर्यो त्यो कुरा छोडौँ, मैले दलको नाम पनि लिने फेरि हिजो कुनै दलको कुनै सभापति वा कुनै पार्टीसँग कुनै व्यक्तिको नाम जोडिन साथ चाहिँ तपाईँ हामी त्यो पार्टीको चाहिँ सबै कुरा विध्वंस गर्नुपर्छ भनेर लागेको हो नि, त्यो कुरा गलत थियो होला नि त। यो देशका गृहमन्त्री हुने जतिका मान्छे त सजग हुन सक्दैन रहेछन् कि यो देशका गृहमन्त्री हुने मान्छे त कुन व्यक्तिले के गरिरहेछन् भन्ने थाहा छैन भने तपाईँ हामी सामान्य एउटा पार्टी कार्यकर्तालाई चाहिँ यो कुरा थाहा हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ मेरो प्रश्न भयो कि अब चाहिँ यो देशमा अरू केही भएन। यो देशका गृहमन्त्री हुने जतिका मान्छेले त यो कम्पनी राम्रो छ नराम्रो छ भन्ने थाहा पाउँदैन र भने सामान्य त एउटा।
म आउँछु सर। अब कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले, यस्तो ब्युटिफुल कुरा गरिदिनु भयो फेरि। यो देशको गृहमन्त्री हुने मान्छेले त थाहा पाउँदैन भने सामान्य मान्छेले कसरी थाहा पाउँछ भन्ने कुरा कति राम्रो कुरा है त। कस्तो राम्रो कुरा गर्नुभयो सरले, एकदमै वन्डरफुल, वेल सेड।
अझ हजुरलाई अहिले मैले थोरै थोरै मात्रै जोडेँ सर, होइन? तपाईँले भनेको कुरासँग मेरो पूर्ण समर्थनै छ है। असाध्यै मैले सर, मैले कहिले कहिले भन्छु कि सर, म तपाईँलाई जति देशको माया छ, कहीँ गएर जोख्ने हो भने मलाई पनि त्यत्तिकै माया छ है सर। ल, अब कहाँ गएर जोख्ने त्यो छैन होइन, ठाउँै छैन, त्यो रहेन होइन। मलाई पनि आज म आज यहीँ सुभाष सर यहीँ हुनुहुन्छ, सुभाष सरसँग म तपाईँहरूकै सुभाष सरसँग म हात मिलाएँ, चिया खाएँ, फर्केँ, यति नै हो ल कुरा होइन। सुभाष सर म सँगै छुट्याउँ, सँगै अलि म छिटो घरमा आएँ, उहाँ अलि घरमा ढिलो पुग्नु भयो होला, त्यति मात्र फरक हो। देश बन्दी हुन्थ्यो भने तपाईँलाई पनि मलाई पनि होइन, सबैलाई पनि प्रश्न उठाउने हो सर होइन, डे वानबाटै उठाउने हो, प्रश्न मात्रै उठाउने हो, विरोध गर्ने होइन, झन्डै लिएर बाहिर निस्किने होइन। तर तपाईँहरूले कहिले कहिले चाहिँ बाहिरी कुराले पनि त कति कुरा चाहिँ राम्रो गरेका छन्, त्यसले चाहिँ देशका हितकै निमित्त गरेका छन् भन्ने कुरा सोच्नु भयो भने त तपाईँलाई पनि राम्रो होला। आज उर्मिला दिदी, उर्मिला म्याम तल हुनुहुन्छ, म हिजो उहाँको बिहान हिजो चाहिँ उहाँको एउटा बोर्डमा गएको थिएँ, धेरै मान्छे हुनु, यति धेरै।